अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर देशभर छठ पर्व श्रद्धा र उल्लासका साथ मनाइयो। सोमबार साँझ व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिए भने आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व सकियो। विभिन्न जिल्लाका पोखरी, नदी र जलाशय किनारमा व्रतालुहरू, भक्तजन र श्रद्धालुहरूको ठूलो भिड। मध्य प्रदेशमा छठ पर्वको रौनक। मध्य प्रदेशमा आज सार्वजनिक बिदा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सूर्यसहित छठी माताको पूजा आराधना। प्रधानमन्त्री सुशीला कार्कीद्वारा कमल पोखरीमा छठी माईको पूजा। देशभर वर्षा र हिमपातको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। पश्चिमी वायु र अरब सागरको न्यून चापीय प्रणालीको प्रभावले मौसम बदली भई वर्षा र हिमपात हुने। गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा भारी हिमपातको सम्भावना। पदयात्रामा जानु अघि मौसमबारे जानकारी लिएर जान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। पछिल्ला 2 दिनमा लेक लागेर मनाङ र कास्कीमा 4 जनाको मृत्यु। स्पेनी नागरिकलाई उपचारका लागि काठमाडौँ ल्याइयो। आजदेखि शुक्रबारसम्म वर्षा र हिमपातको पूर्वानुमान। विप्लव नेतृत्वको नेकपाले कार्तिक 20 गते काठमाडौँमा सभा र र्याली गर्ने। कार्तिक 20 गते काठमाडौँमा उत्रिन समाजवाद पक्षधरलाई विप्लवको आह्वान। अन्तर्राष्ट्रिय सौर्य संगठन IAS को 8औं सभामा भाग लिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ सोमबार दिल्ली प्रस्थान। सदस्य राष्ट्रका ऊर्जा मन्त्रीहरू र प्रतिनिधिहरूबीच सौर्य ऊर्जा प्रवर्धन, दिगो ऊर्जा आपूर्ति विस्तार, जलवायु परिवर्तन न्यूनीकरणका पहल तथा सहकार्यका अवसर लगायत विषयमा उच्च स्तरीय छलफल हुने। निर्वाचन भान्ने र फेरि आन्दोलनमा जाने काम नगर्न स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमको आग्रह। आफूले गरेका सबै कामहरू पारदर्शी ढंगले जनताको बीचमा लैजाने स्वास्थ्य मन्त्री गौतमको संकल्प। चुनाव खर्च 7.5 अर्ब लाग्ने निर्वाचन आयोगको प्रारम्भिक अनुमान। बजेटको अन्तिम टुङ्गो लगाएर अर्थ मन्त्रालयमा पठाउने तयारी भइरहेको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेको जानकारी। निर्वाचन तोकिएकै मितिमा हुने गृहमन्त्री ओम प्रकाश अर्यालको दावी। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको निशानामा आफू परेको गृहमन्त्री ओम प्रकाश अर्यालको भनाई। निर्वाचन सफल पार्न सरकार प्रतिबद्धताका साथ लागेको सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलको भनाई। निर्वाचन सफल बनाउन र मुलुकमा सुशासन कायम तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने। 33औं आइजिपी बन्न तीव्र प्रतिस्पर्धा। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ 2 सातापछि अवकाशमा जाँदै। डीआईजी बढुवा सिफारिसमा छुटेपछि विश्व अधिकारीको राजीनामाको चर्चा। नेपाली काङ्ग्रेस विगतमा भएका कमजोरीलाई स्वीकार गर्दै अघि बढ्ने नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भनाई। भदौ 23 र 24 गतेको घटनाले देशलाई प्रतिकूल अवस्थामा पुर्याएको दावी।